हे शिशिर, जसले जेसुकै भनोस्, जसले जे भनोस्, मलाई त्यसको टेन्सन छैन। तर म मेरो बुढी जति विश्वास कसैलाई गर्दिनँ भनेको।
हुन त हो केटा, तर यार मलाई चाहिँ खासै बुढीको विश्वास लाग्दैन, त्यही भएर त अहिलेसम्म बिहे गरेको छैन मैले।
ए तँ जे पाए त्यही भन्छस् के? तैँले बिहे गरेको छैनस् भनेर बिहे गरेका जति चाहिँ सबै खराब हुन्छन् भन्ने हुँदैन नि भाइ।
होइन हो, मैले अरूको देखेरै म काबु भएको क्या। तैँले जे भनिरहेको छस् त्यो कुरा सत्य नहुन पनि सक्छ।
हेर भाइ, त्यसो भनेर हुँदैन। त्यो एक रातको बुढी हेर त कति मजाको छन्, जहिले एक रात दिनभरि घुमेर आउँछ, यता जान्छ उता जान्छ, कहिले नराम्रो भएको छ? ती तीनवटा छोरा पनि भइसक्यो, खोइ अहिलेसम्म नराम्रो सुनेको छैन त।
त्यस्तो कुरा नगर्न हो, तँलाई लाज हुन्छ के? त्यस्तै कुरा त त्यो विवेकको ईश्वरको हेर त, त्यो विवेकको बुढी भर्खर 2 महिना पनि भएको छैन विवेकलाई छोडेर गएकी, अनि त्यो ईश्वरले त झन् ती तीनवटी भइसक्यो ल्याएको, तिनटी मध्ये दुईटीले त ईश्वरको भएभरको सम्पत्ति आदि आदि लिएर गइसके। अब एउटीले चाहिँ के लान्छ नि? ईश्वरको सम्पत्ति भए जति सकिएको त्यही ईश्वरलाई लिएर जान्छ कि बा? त्यही भएर केटा बुढीको चाहिँ विश्वास गर्दै नगर क्या।
ए शिशिर, त पनि जहिले पनि टेन्सन मात्रै गराउँछस् यार।
टेन्सन होइन, मैले तँलाई अगाडि नै सम्झाएको हो क्या, सम्झाएको सम्झिनँ मजाले।
हेर न भाइ, हेर भाइ, सबैको त्यस्तो हुँदैन क्या।
हो।
हेर, पाँचवटा अमला पनि एकै खालका हुँदैनन्, कुनै सानो कुनै ठुलो हुन्छन्। त्यही भएर हेर, यो बिहे भनेको कस्तो रहेछ भन्छस् भने नि, बनारसको लड्डु अरे क्या, खायो भने पनि पछुतायो, खाएन भने पनि पछुतायो। हेर, बिहे त गर्नै पर्छ, विश्वास हो तर सबभन्दा ठुलो कुरो। हेर भाइ,
होइन, विश्वास हो, बिहे त गर्नै पर्छ कि, त्यो अब पहिल्यैदेखि चलेको नियम पनि हो। तर मलाई चाहिँ बुढीको कुरा गरेस् नि त, बुढीको चाहिँ विश्वास हुँदैन क्या। बिहे गर भोलिपल्ट हिँडिहाल्छन्, पर्सिपल्ट हिँड्छन्, कुनै हिँड्दैनन्, त्यस्तै हो नि त।
त्यो त आफूमा।
त धेरै विश्वास गर्छस् क्या बुढीको, त्यही भएर सम्झाएको मात्र हो।
हेर भाइ, मेरो कुरा त सुने यार, तँ एक कुरा पटाटटटटट गर्छस्, त्यसरी हुन्छ?
होइन पटट होइन, म त एन्सर दिएको नि तँलाई कुरो के को पटट हो
हेर, सबभन्दा ठुलो कुरो विश्वास गर्नुपर्छ। आफूले पनि माया दियो, आफूले सबै थोक दियो भने पक्कै पनि धोका दिँदैनन् क्या।
त्यही।
हाम्रो टाइम दिँदैनौँ, बुढी घरमा छ, अर्को केटीसँग घुम्छौँ, अर्कोसँग घुम्छौँ, अनि बुढीले पनि धोका नदिएर कसले दिन्छ त लु भन त।
अब कहाँ 24 घन्टा बस्न भ्याइन्छ त यार, कस्तो कुरा। अब काम गर्ने मान्छे हामी त बाहिर बाहिर फिल्डमा काम गर्नु पर्दैन, अनि 24 घन्टा के बुढीलाई ए बुढी भन्दै समात्दै बसिराख्नु, कस्तो कुरा अनि
त्यसो भन्न खोजेको होइन क्या, त्यही पनि त उनलाई विश्वास दिलाउनु परेन त म माया गर्छु भन्ने कुरो।
अब विश्वास दिलाउँदा विश्वास दिलाउनु सक्नु पर्यो नि त, मान्दै मान्दैनन् के गर्नु अनि?
तर मलाई तेरो कुरो सही लागेन। हेर, सबै नारीलाई दोष दिन मिल्दैन नि तैँले त्यसरी।
होइन होइन, नारीलाई दोष दिएको होइन क्या, धेरै विश्वासै गर्नु हुँदैन मात्र भने मैले। कस्तो त्यो दोष दिएको कुरा गर्छु। ल मलाई ढिलो भइसक्यो, ल मिल्दैन, ल मलाई ढिलो भइसक्यो, तेरो वाइको लाग्छ क्या।
ए तेरो र मेरो कुरो नमिल्ने रहेछ, मलाई थाहा त ब्रह्मचारी बस। हेर, म चाहिँ बिहे गरेको छु, म मेरो बुढीलाई त विश्वास गर्छु, म जति विश्वास कसैले नि गर्दैन लु।
ल ल ल ल ल विश्वास गरेर बस, त्यसै गर होइन, पछि धोका खाएपछि अनि थाहा पाउँछस्। ल ल म गएको अहिले ल।
ए छोड्दै त्यस्ता कुरा। हुन त यो शिशिरले कुरो ठिकै गर्यो, त्यो ईश्वरीको पनि बुढी त्यसरी नै गई, विवेकको पनि त्यसरी नै गई। धेर विश्वास गर्दा मेरो पनि चिप्लिने हो कि। एकचोटि आज चाहिँ गएर बुढीलाई चेक गर्नु पर्यो, अनि आफूलाई ढुक्क हुन्छ। सुन न जुन, आज त कस्तो मौसम भइरहेछ है, त्यही भएर हेर न तिमीलाई यसो घुमाउन ल्याऊँ भनेर आएको नि। अनि सुन न जुन, हिजोदेखि यो पेट कस्तो खराब भइरहेको थियो कि, तिमीले त बिहानको खाना बनायौ नि, त्यो खाना खाएपछि त म त यति फ्रेस भएको छु नि, तिमीलाई त्यसको लागि त के भनौँ, यति धन्यवाद दिन्छु नि भनेर साध्यै छैन।
आखिर बुढी कसको, खाना मिठो नहुने त कुरै भएन नि।
बुढी त मेरै हो नि, कसले अर्काको भनेको छ त? तिमीले बनाएको नमिठो हुने कुरो हुन्छ त? त्यो त म कहिले पनि सोच्दिनँ। तर के यो उभिएर गफ गर्नु, बल्ल ल बुढा र बुढी घुम्न आएको, यसो बसेर गफ गरौँ न है।
हुन्छ।
लु हिँड जुन, लु बस। सुन न जुनु, अस्तिदेखि तिमीलाई एउटा कुरा सोधौँ सोधौँ लागेको थियो, भन्ने चान्सै मिलिरहेको थिएन, आज सोध्छु ल।
हुन्छ।
के त म मरिगयो भने तिमी अर्को बिहे गर्ने है।
ए त्यस्तो कुरा नगर्नुहोस् न।
अनि अर्को कुरो, मेरो घरमा भए जति सबै लुगा उसलाई नै दिनु ल, तिमीसँग हिँड्दा उसलाई कस्तो राम्रो देखिन्छ।
छि, यस्तो कुरा नगर्नुहोस् न।
अनि नै जुन, अस्ति तिमी र म सपिङमा जाँदाखेरि यो जुत्ता तपाईँलाई राम्रो देखिन्छ भनेर किनेको थियौँ नि, त्यो जुत्ता पनि उसलाई दिनु है।
असम्भव, यो त हुनै सक्दैन नि।
हुन सक्दैन? होइन, तिमी यो के कुरा गर्दैछौ? किन हुन सक्दैन?
तपाईँको त जुत्ता 5 नम्बरको, उसलाई लाग्छ 7 नम्बरको।
के अरे, मेरो पनि ईश्वरको जस्तै हाल हुने रहेछ।
उसलाई 7 नम्बरकै लाग्छ।